भूमिकाको श्रीमानले भूमिकालाई थर्काए, बुहारी मान्छे भएर यति ढिलासम्म सुत्छन् भन्दै आए। ढिला सुत्दैमा यति गाली गर्नुहुन्छ भन्दै भूमिकाले भनी श्रीमानले थर्काएको सुनेर साह्रै दुखी बनी। आमा बाबा दिदीसँग माफ माग्न लगाए। भूमिकालाई तुरुन्तै उनका श्रीमानले भगाए र श्रीमानको व्यवहार देखेर भूमिका छक्क परी आँखाबाट आँसु निकालेर रोली जस्तो गरी। दर्शकवृन्द, भुन्टीको नयाँ एपिसोड लिएर आइसकेको छु। भूमिकाको बिहे भइसकेको छ र भूमिका चाहिँ भुन्टीको नन्द हो। भुन्टीलाई साह्रै दुःख दिन्थे। अहिले आफूले बिहे गरेको पहिलो रात चाहिँ उसले साह्रै डराई। मेरा चार पाँचवटा पहिलाका केटाहरू थिए, यो कुरा थाहा पाइसकेपछि चाहिँ मेरो श्रीमानले के भन्लान्, नराम्रो हुन्छ कि भनेर ऊ डराइरहेकी थिए। र उसको श्रीमानले चाहिँ किन डराइरहेकी, आजको रातलाई हामीले स्पेसल बनाउनु पर्छ भनेर भन्थ्यो। त्यसपछि उनीहरू कुरा गर्दा गर्दै सुते। त्यसपछि भूमिका उज्यालो भइसकेपछि पनि ढिलासम्म सुतिरहेकी रहेछिन्। त्यसपछि श्रीमान उठेर तिमीले के गरेकी हो, के नाटक गरेकी हँ, तिमीलाई लाज लागेन अहिलेसम्म सुत्नलाई? एउटा बुहारी मान्छे भइसकेपछि समयमै उठ्न पर्छ, समयमै घरको धन्दा काम सकाउनु पर्छ। मैले त सोचेको थिएँ म उठ्दाखेरि तिमीले आधा काम सकाइसक्छौ भनेर, खोइ त आधा काम सकाएको, तिमी त यहीँको यहीँ छौ, एउटा गाउँकी केटी संस्कारी छौ होला, सबै कुरा थाहा होला, बुझेकी छेउ होला भनेर पो मैले तिमीलाई व्यवहार गरिरहेकी थिएँ। तिमी आएर त मेरो घर स्वर्ग होइन नर्क हुन्छ जस्तै लाग्यो मलाई, नर्क नै बनाउने भयो मेरो घर, यस्तो पनि गर्ने हो भनेर चाहिँ श्रीमानले थर्काएका छन्। अनि त्यसपछि भूमिकाले सोचेकी थिए श्रीमान जोइटिङ्ग्रे होलान्, मैले जे भन्यो त्यही मान्लान्, जहाँ लग्यो त्यहीँ जालान्, तुरुन्तै अस्ट्रेलिया लैजालान् भन्ने सोचेकी थिए। तर पनि श्रीमान त सोचेभन्दा फरक निस्के, बिहेकै भोलिपल्टै फरक निस्के। तिमी जस्तो नकारात्मक मान्छे, तिमी जस्तो खराब मान्छे मैले अहिलेसम्म देखेकै थिइनँ, यस्तो पनि गर्ने हो, जाऊ गएर मेरो आमा बाबा दिदीसँग सरी भन, खुट्टा ढोग, माफ माग, त्यसपछि सबै काम सुरु गर भनेर भनेका छन्। अनि यति सानो कुराले पनि मैले सबैलाई सरी माग्नुपर्ने, तपाईँ के भन्दै हुनुहुन्छ यस्तो भनेर भूमिका छक्क पर्दै दुखी हुँदै एकदम रोली जस्तो गरेर हेरेकी छ आफ्नो श्रीमानलाई। म ढिलासम्म सुतेँ भन्दैमा तपाईँ यसरी मसँग रिसाउनु सुहाउँछ भनेर आफ्नो श्रीमतीले सोद्धाखेरि किन सुहाउँदैन, अनि तिमी बुहारी भएर यति ढिलासम्म सुत्न सुहाउँछ भनेर उल्टै गाली गरेका छन्। त्यसपछि चाहिँ भूमिकाले मैले जित्न सक्छु कि भनेर फेरि अर्को प्रश्न गर्छे, अनि हिजो हामी अलिकति लेट नाइट सुतेको थियौँ नि त भनेर भन्छे। त्यसपछि श्रीमानले जति नै लेट नाइट सुते पनि बुहारी भइसकेपछि सबेरै उठेर घरको धन्दा सम्पूर्ण सकाउनु पर्छ भन्ने हाम्रो आमा र दिदीको मान्यता छ, हाम्रो समाजको मान्यता छ, तिमीले त्यो बुझ्नु पर्दैन भनेर चाहिँ श्रीमतीलाई बेसरी गाली गर्छन्। यसरी गाली गर्लान् भनेर चाहिँ भूमिकाले कहिले पनि सोचेकी थिइनँ। मैले जे भन्छु त्यही मान्छन् होला, मैले जे गर्दा पनि हुन्छ होला, मेरो श्रीमान जोइटिङ्ग्रे हुन्छ होला भनेर उसले धेरै योजनाहरू बनाइसकेकी थिए बिहेभन्दा अगाडि नै। मेरो मम्मी र दिदीको मान्यतालाई चाहिँ मैले तोड्न चाहन्न हाम्रो घरमा। अनि मोहन तपाईँ नै मसँग यसरी रिसाइसके पछाडि मैले सम्पूर्ण काम कसरी गर्ने भनेर दुखी हुँदै भूमिकाले भन्न खोज्दै थिए। श्रीमानले बिचमै रोकेर दायाँ बायाँ केही पनि नगर, कसरी गर्ने, तिमीलाई दैलो पोत्न, आगो फुक्न, खाना पकाउन मैले सिकाउने हो र कसरी भनेर सोध्दैछौ, खुरुक्क जाऊ आफ्नो काम गर भनेर गाली गरेर थर्काएर पठाइसके पछाडि चाहिँ भूमिकाले सोचे भन्दा एकदम धेरै फरक भयो। बिहे अगाडि त उसले मेरो घर स्वर्ग नै हुन्छ, मेरो श्रीमान त मैले जे भन्यो त्यही मान्छन्, जे गर्यो त्यही गर्छन् भन्ने सोच थियो। अब भने भूमिका एक शब्द पनि बोल्न नसक्ने भइसके पछाडि चाहिँ जुरुक्क उठेर हिँडेकी छे। श्रीमान चाहिँ रिसले चुर भएर एकदम धेरै रिसाएर भूमिकालाई देख्नै नसहने नै भएका छन् बिहेको भोलिपल्ट नै। किन यसरी रिसाएका होलान्, देखि नसक्नुको कारण चाहिँ के हुन सक्छ होला भूमिकालाई? भूमिकाको श्रीमानले त भूमिकालाई कुटलान् नै जस्तो गरेका छन्। के सोचेका थिएँ के निस्की भनेर भनेका छन्। के छ होला कारण यहाँभित्र? ढिला उठ्दैमा यस्तो नराम्रोसँग रिसाउनु पर्ने त थिएन होला। बिहेको अघिल्लो दिनसम्म त्यति ज्ञानी, त्यति बुझ्ने, त्यति समझदार थिए मोहन। आज बिहेको भोलिपल्टै बिहान भने उनले रिसले चुर भएर खप्नै नसक्ने भएर, सहनै नसक्ने भएर उसलाई त पिटलान्ने जस्तो गरेका छन्। भूमिका गइसकेपछि चाहिँ पिट्नलाई उनी रेडी भइसकेका थिए। के सोचेको थिएँ मैले, के निस्कियो भनेर चाहिँ उनी रिसले चुर भएर एकदम धेरै आफूले आफूलाई सम्हाल्नै नसक्ने, भूमिकाप्रति त यति धेरै उनको घृणा छ, यति धेरै गुनासो छ कि भूमिकाले ठुलै नै अपराध गरे जस्तै गरेर उनले गरेका छन्। आखिर के गरिन् त भूमिकाले त्यस्तो र मोहन यति धेरै रिसाए, यति ठुलो रिस देखाए? जब ढिला उठ्ने कारणले त यति ठुलो रिसाउनु पर्ने जस्तो केही पनि देखिँदैन। तपाईँहरूलाई के लाग्यो?
त्यसैले गर्दाखेरि चाहिँ जसले अरूलाई दुःख दिन्छ, जसले अरूलाई सताउँछ, जो खराब हो त्यो मान्छे चिन्न धेरै समय लाग्दैन। भूमिकाले माइतमा बसेर भाउजूलाई यति दुःख दिई, यति नराम्रो गरी, म जस्तो कोही छैन, मैले भनेको सबै कुरा ठिक हुनपर्छ, मेरो कुरा सबै जाति हुनपर्छ, सबैले भनेको मान्नपर्छ, मैले भनेको मान्नपर्छ, मैले भनेको नमान्ने जति चाहिँ सबै खराब हुन् भनी अनि भाउजूलाई त्यति नराम्रो व्यवहार गरी कति दुःख दिई भाउजूलाई। हेर्नुहोस् त भूमिकाले दाईहरूले भनेको कुरा पनि सुनिन, आफ्नो बुवालाई पनि सम्मान गरिन, हेर्नुहोस् त कति अप्ठ्यारो पारी। बल्ल अहिले राम्रोसँग बुझ्दैछ के रहेछ वैवाहिक जीवन भनेको, श्रीमान के रहेछ, घर परिवार के रहेछ, सासू ससुरा नन्द अमाजुहरू के रहेछन् भन्ने कुरा उसले राम्रोसँग बुझ्दैछ र बिहेको भोलिपल्टै बुझी उसले। हेर्नुहोस् त मोहन त उसले सोचेकै थिएन, अलिकति पनि उसको दिमागमा थिएन होइन। तर यति खराब जस्तो लाग्यो मोहन होइन, उसलाई अब आफ्नो श्रीमानप्रति पनि घृणा भएर आउँछ। अब यही हालत हो भने, यही अनुसार हो भने चाहिँ भूमिका त्यो घरमा बस्न सक्दिनँ। किन भन्दा उसले केही कुरा सहनै जानेकी छैन, केही कुरा संस्कार सिकेकै छैन, केही गर्न जानेकै छैन। अब त्यस्तो खराब मान्छेलाई कति गाह्रो हुन्छ होला हेर्नुहोस् त, अब कति अप्ठ्यारो पर्छ होला। त्यसैले गर्दाखेरि चाहिँ अब भने भूमिकाको घरबार राम्रो हुँदैन। भूमिका आउने भनेको त्यही माइतीमा हो, माइतीमा आउने, एकदम कुसंस्कार सिक्ने, अरूलाई नराम्रो भन्ने, माइती भडाउने, दाइ भाउजूको सम्बन्ध बिगार्ने, सबैलाई नराम्रो व्यवहार गर्ने बाहेक उसको केही पनि छैन होइन। त्यसैले गर्दाखेरि त्यस्ता खराब मान्छेले न आफ्नो घर बनाउँछन् न अरूको घर बनाउन दिन्छन्, त्यस्तै हुनेछ। अब त्यो घरमा बिहेकै भोलिपल्ट त्यस्तो घटना घटिसक्यो भने पछाडि चाहिँ अरू केही हुनेवाला नै छैन। उसको घरबार राम्रो हुँदैन, ऊ चाहिँ घरमा बस्नै सक्दिनँ अब। किन भन्दा ऊ आफै कुसंस्कारी छ, संस्कार सिकेकै छैन, नकारात्मक छ, त्यसमाथि परिवार नै कडा छन् र श्रीमानले आफ्नो श्रीमतीको भन्दा बढी परिवारको कुरा सुन्छन्, न्याय अन्याय नछुट्याइकन परिवारकै कुरा सही हो भनेर लाग्छन्। यस्तो भइसकेपछि त भूमिकालाई त्यो घरमा बस्न पनि अप्ठ्यारो, काम गर्न पनि अप्ठ्यारो, कति तनाव हुन्छ होला। बल्ल उसले बुझ्छ होला, मैले भुन्टी भाउजूलाई कति दुःख दिएँ, कति तनाव दिएँ, यस्तो पो रहेछ दुःख तनाव भनेको। अब मैले सबै कुरा बुझिसकेँ, अब भुन्टीलाई दुःख दिन्न भन्ने सोच आउँछ कि आउँदैन होला, कि फेरि माइतमा गएर पहिला जस्तै साँडे गोरु जस्तै गरेर बस्ने हो कि भूमिका के गर्छ होला। त्यो घरमा त त्यो टिक्न सक्दै सक्दिनँ, किन भन्दा त्यो घरमा त्यसले सोचे जस्तो वातावरणै छैन, सबै संस्कारी छन्, असल छन्। त्यसैले गर्दाखेरि चाहिँ यस्तीले दुःख पाएको हेर्न चाहने को को हुनुहुन्छ, बल्ल ठिक भयो यसलाई यस्तै गर्नुपर्छ भन्नेहरू चाहिँ को को हुनुहुन्छ कमेन्ट गर्नुहोला।